के तपाईले यस्तो चरा देख्नु भएको छ कि जसलाई हेर्दा खुट्टामा कालो रंगको मोजा लगाएको जस्तो देखिन्छ? अनि के तपाईले यस्तो चरा देख्नु भएको छ कि जसको घाँटीमा बेलुन जस्तो फुलाउने गर्दछ? अनि के तपाईले यस्तो विचित्र प्रकारको पन्छीलाई देख्नु भएको छ त जसलाई हेरिरहँ जस्तो लाग्दछ? यदि यस्ता चराहरू देख्नु भएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका सुन्दर र अनौठा चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Secretary bird. संसारका सबभन्दा सुन्दर र अनौठा प्रजातिका चराहरू मध्येको एक हो सेक्रेटरी बर्ड। यो चरा अन्य सामान्य पन्छीहरूको तुलनामा बिल्कुलै फरक प्रकारको देखिन्छ। यस पन्छीलाई किलर क्विन पनि भन्ने गरिन्छ। आफ्नो आधा शरीर बाज र आधा शरीर चाहिँ सारसको जस्तो देखिने यस पन्छीले किङ कोब्रा जस्तो खतरनाक सर्पको समेत शिकार गर्ने गर्दछ। यसको शरीर खैरो खैरो प्रकारको खरानी रङ्गको हुन्छ भने यसका पखेटा काला र सेता रङ्गका हुन्छन्। लामा लामा खुट्टा भएको यस पन्छीका खुट्टालाई हेर्दा यस्तो लाग्दछ कि मानौ यसले खुट्टामा कालो रङ्गको मोजा लगाएको छ। त्यसैले यसलाई मोजा लगाएको चरा पनि भन्ने गरिन्छ। Victoria crown pheasant. यो सुन्दर र आकर्षक देखिने पन्छीको नाम चाहिँ भिक्टोरिया क्राउन पेजेन हो। यस पन्छीको टाउकोमा एक सुन्दर क्राउन हुन्छ, त्यसैले यसलाई भिक्टोरिया क्राउन पेजेन भनिएको हो। क्राउन पेजेन पेजेन प्रजातिको सबभन्दा सुन्दर पन्छी हो, त्यसैले यसलाई किङ अफ पेजेन पनि भन्ने गरिन्छ। यस पन्छीको शरीर कालो, निलो र हल्का खैरो रङ्गको हुन्छ भने यसका आँखा चाहिँ रातो रङ्गका हुन्छन्। त्यस्तै गरेर यसका पखेटा फरक फरक रङ्गका हुन्छन्। त्यसैले गर्दा यस पन्छीलाई अन्य पन्छीहरूभन्दा फरक र बेग्लै बनाउँछ। प्राय गरेर यस प्रजातिका पन्छीहरू पपुवा न्युगिनी र त्यसको आसपासका क्षेत्रहरूमा पाइन्छन्। तीखो चुच्चो हुने यस पन्छीको टाउको सिउर एकदमै युनिक हुन्छ। Christmas Island frigate bird. Christmas Island frigate bird संसारको सबभन्दा दुर्लभ प्रजातिको पन्छी मध्येको एक हो। यो विशेष प्रकारको पन्छीको शरीरको रङ्ग कालो र खैलो प्रकारको हुन्छ। यस प्रजातिका भाले पन्छीहरूको घाँटीको अगाडिपट्टिको भाग रातो रङ्गको हुन्छ। त्यस्तै गरेर यस प्रजातिका पोथी पन्छीहरूको अगाडिपट्टिको भाग चाहिँ सेतो रङ्गको हुन्छ। भनिन्छ यस प्रजातिका भाले पन्छीहरूले पोथीलाई आफूतिर आकर्षित गर्नको लागि आफ्नो घाँटीमा भएको बेलुन जस्तो प्रकारको स्ट्रक्चरलाई फुलाउने गर्दछन्, जसलाई हेर्दा यस्तो लाग्दछ कि मानौ यिनीहरूले बेलुन फुलाइरहेका छन्। यो पन्छी सामान्यतया 1.5 किलोसम्मको हुन्छ। त्यस्तै गरेर यसको शरीरको लम्बाइ भने लगभग 45 इन्चसम्मको हुन्छ। यस प्रजातिका पोथी पन्छीहरू भालेको तुलनामा ठूला हुन्छन्। The greater sage grouse. The greater sage grouse एक विचित्र प्रकारको पन्छी हो। भनिन्छ यो नर्थ अमेरिकाको सबभन्दा ठूलो प्रजातिको पन्छी पनि हो। यसलाई ग्राउज बर्ड नामले समेत चिन्ने गरिन्छ। खैरो, कालो र सेतो रङ्ग मिलेर बनेको शरीर हुने यस पन्छीका तीखा तीखा प्वाखहरू हुन्छन्। अन्य सामान्य पन्छीहरूको तुलनामा भिन्न देखिने यस पन्छीको घाँटीको अगाडिपट्टिको भाग विचित्र प्रकारको हुन्छ। प्राय गरेर यो पन्छी नर्थ अमेरिकामा पाइन्छ। आकारका हिसाबले समेत ठूलो हुने यस पन्छीको घाँटीमा दुईवटा बेलुन जस्तो फुल्ने संरचना पाइन्छ, जसलाई यसले समय समयमा फुलाउने गर्दछ। यो पन्छी संसारको अनौठो, युनिक र सुन्दर प्रजातिको पन्छी मध्येको एक हो। Super bird of paradise. Super bird of paradise एक बिछट्टै राम्रो प्रकारको चरा हो। भनिन्छ एकदमै सुन्दर देखिने भएकोले यस पन्छीको नाम सुपर बर्ड अफ प्याराडाइज राखिएको हो। त्यसो त सामान्यतया यस पन्छीको शरीर पुरै कालो रङ्गको हुन्छ, तर यसको घाँटीको तल्लो भागमा भने चम्किलो निलो रङ्गको हुन्छ। प्राय गरेर डान्स गर्न रुचाउने यस पन्छीले जब डान्स गर्दछ यस्तोमा आफ्नो घाँटीलाई फुलाएर यस्तो बनाउँछ। यस प्रजातिका भाले पन्छीहरूले पोथीलाई आफूतिर आकर्षित गर्नका लागि आफ्नो पखेटालाई खोलेर डान्स गर्ने गर्दछन्। जब यसले डान्स गर्दछ यस्तोमा यसको दृश्य यतिसम्म सुन्दर हुन्छ कि यसले सबैलाई लोभ्याउने गर्दछ। यस प्रजातिका भाले र पोथी पन्छी एकदमै अलग अलग प्रकारका देखिन्छन्। प्राय गरेर पपुवा न्युगिनीमा पाइने यस पन्छीको सङ्ख्या दिन प्रतिदिन घटेका कारणले यो लोप हुने अवस्थामा पुगेको पन्छी हो। Orange bellied parrot. Orange bellied parrot संसारमा पाइने सम्पूर्ण पन्छीहरूमध्येको एक नयाँ प्रजातिको पन्छी मानिन्छ। निलो, हरियो र सुन्तला रङ्गको शरीर हुने यस प्रजातिका सुगाहरूलाई ओरेन्ज बेलिड प्यारोट नामले चिन्ने गरिन्छ, किनभने यस पन्छीको पेटमा एक ओरेन्ज रङ्गको धब्बा पाइन्छ, त्यसैले यसको नाम ओरेन्ज बेलिड प्यारोट राखिएको हो। यस पन्छीको शरीरको लम्बाइ करिब 20 cm सम्मको हुन्छ। भनिन्छ यस पन्छीले आपसमा कुरा गर्दा एक प्रकारको बर्जिङ साउन्ड प्रयोग गर्ने गर्दछ। भनिन्छ यस प्रजातिका पन्छीहरू तास्मानियामा पाइन्छन्। यस प्रजातिका पन्छीहरूको सङ्ख्या एकदमै कम रहेको कारणले यसलाई आइयुसिएनले रेड लिस्टमा समेत समावेश गरेको छ। बिछट्टै राम्रो देखिने यस प्रजातिका पन्छीहरूको संरक्षण गर्नु नितान्त आवश्यक देखिन्छ। Super lyre bird.
सुपर लाइट बर्ड संसारको सबभन्दा सुन्दर प्रजातिको चरा मध्येको एक हो। यो पन्छी प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। लामो लामो पुच्छर हुने यस पन्छीमा अरूको नक्कल गर्न सक्ने एक अद्भुत क्षमता पाइन्छ। प्राय गरेर मिठो स्वरमा गुनगुनाई बस्ने यो पन्छी प्रकृतिको एक अनुपम उपहार हो। तर यस प्रजातिका पन्छीहरूको सङ्ख्या एकदमै कम रहेको कारणले यसलाई आइयुसिएनले रेड लिस्टमा समेत समावेश गरेको छ। आफ्नो जीवनको अधिकतम समय जमिनमा बिताउने र फुर्सदको समयमा गुनगुनाएर बस्ने भएकोले यस पन्छीलाई अन्य शिकारी पन्छी र जनावरहरूको खतरा सधैँभरि हुन्छ। भनिन्छ यस पन्छीले अन्य विभिन्न प्रजातिका पन्छी र जनावरहरूको नक्कल हुबहु गर्ने गर्दछ। यहाँसम्म कि कतिपय अवस्थामा त यसले गाडी र मेसिनहरूको आवाजलाई समेत निकाल्ने गर्दछ। जुनिन ग्रिब। जुनिन ग्रिब नामले परिचित यस पन्छीलाई जुनिन फ्लाइटलेस ग्रिब नामले समेत चिन्ने गरिन्छ। कालो र सेतो रङ्गको मिश्रित शरीर हुने यस पन्छीका राता रङ्गका आँखाहरू हुन्छन्। यस पन्छीलाई संसारको सबभन्दा दुर्लभ पन्छी मध्येको एक मानिन्छ। भनिन्छ पुरै संसारमा यस पन्छीहरूको सङ्ख्या केवल 250 को हाराहारीमा मात्रै रहेको छ। यस प्रजातिका पन्छीहरू दक्षिण अमेरिका महादेशको पश्चिम मध्य पेरुमा रहेको जुनिन लेकमा पाइन्छन्। भनिन्छ यस प्रजातिका चराहरू लेकमा बस्न मन पराउँछन्। संसारबाट लोप हुन लागेको यस पन्छीको संरक्षणका लागि पेरु सरकारले समय समयमा विभिन्न प्रकारका संरक्षणका कार्यक्रमहरू पनि गर्दै आएको छ। यस प्रजातिका पन्छीहरूले माछाको शिकार गर्ने गर्दछन्। Kakapo bird. Kakapo एक सुन्दर र विचित्र प्रकारको पन्छी हो। भनिन्छ यसको अनुहार उल्लुको जस्तो हुन्छ, तर यसको शरीरको रङ्ग भने सुगाको जस्तै हरियो प्रकारको हुन्छ। प्राय गरेर यो पन्छी न्युजिल्यान्डको जङ्गली क्षेत्रमा पाइन्छ। यस पन्छीलाई सुगाको प्रजातिको सबभन्दा ठुलो पन्छी पनि मानिन्छ। यसको शरीरको लम्बाइ करिब 22 देखि 25 इन्चसम्मको हुन्छ। हेर्दा सुन्दर र बिछट्टै राम्रो देखिने यो पन्छी सामान्यतया उड्न भने सक्दैन। त्यसैले गर्दा यो पन्छी उफ्रँदै उफ्रँदै हिँड्ने गर्दछ। त्यसैले गर्दा यसलाई अन्य शिकारी पन्छी र जनावरहरूको पनि खतरा हुन्छ। भनिन्छ यस प्रजातिका पन्छीहरूको सङ्ख्या संसारमाझ एकदमै कम रहेको छ। सजिलै शिकारीहरूको नजरमा पर्ने र उड्न पनि नसक्ने भएकोले यसको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। ह्यासिन्ट मकाउ। संसारको सबभन्दा सुन्दर र चञ्चल पन्छी मध्येको एक हो ह्यासिन्ट मकाउ। यस पन्छीलाई संसारको सुन्दर र आकर्षक पन्छी मध्येको एक पनि मानिन्छ। यस पन्छीको लम्बाइ 1 मिटरसम्मको हुन्छ, जसले यसलाई सुगाको प्रजातिको सबभन्दा लामो पन्छी बनाउँछ। यस पन्छीको पखेटाको रङ्ग निलो रङ्गको हुन्छ र यसको आँखाको छेउमा पहेँलो रङ्गको घेरा हुन्छ, जसले यस पन्छीलाई अझ सुन्दर बनाउँछ। ह्यासिन्ट मकाउ, जसलाई निलो मकाउ पनि भन्ने गरिन्छ, आफ्नो मधुर आवाज र सुन्दरताको लागि यो पन्छी परिचित रहेको छ। Atlantic puffin. Atlantic puffin उत्तर अमेरिकाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यो पन्छीलाई हेर्दा विचित्र प्रकारको सुन्दरतालाई देख्न सकिन्छ। यस पन्छीलाई समुद्रको सुगा पनि भन्ने गरिन्छ। यो पन्छी रङ्गी बिरङ्गी चुच्चो भएको तथा शरीरमा पेन्गुइनको जस्तो रङ्ग भएको हुन्छ। यो पन्छी पानीमा तैरिन र पानीभित्रका ससाना माछाहरूको शिकार गर्नमा माहिर हुन्छ। भनिन्छ यस पन्छीले आफ्नो चुच्चोमा 10 देखि 30 वटासम्म ससाना माछाहरूलाई राख्न सक्छ। किलबेल टुकान। किलबेल टुकान संसारको सबभन्दा विचित्र र सुन्दर पन्छी मध्येको एक मानिन्छ। यो पन्छीको ठुलो तर सुन्दर चुच्चो हुन्छ, जुन विभिन्न रङ्गको रङ्गी बिरङ्गी हुन्छ। त्यसो त यस पन्छीको शरीर पनि विभिन्न रङ्गी बिरङ्गी हुन्छ, तर यसको मुख्य आकर्षण भनेको चाहिँ यसको ठुलो रङ्गीन चुच्चो हो। यस पन्छीको सुन्दरता कति छ भन्ने कुराको अनुमान त तपाईँले यहाँ हेरेर लगाउनु भयो होला। Blue jay. Blue जेई संसारमा पाइने पन्छीहरूमध्येको सुन्दर र बुद्धिमान पन्छी मानिन्छ। यो पन्छी प्राय गरेर पूर्वी र मध्य अमेरिकी क्षेत्रमा पाइन्छ। यो पन्छी 9 देखि 12 इन्चसम्मको लामो हुन्छ। यस पन्छीको रङ्गी बिरङ्गी पखेटा जसको सुन्दरताको मुख्य आकर्षण हो। यो पन्छी कति सुन्दर छ भन्ने कुराको अनुमान त तपाईँले यहाँ हेरेर लगाउनु भयो होला। साथी हो, यी थिए संसारका सुन्दर र अनौठा प्रजातिका पन्छीहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।